रवि लामिछानेजीको विषयमा अघि राजीवजीले थर बिर्स्नुभयो, नाम बिर्से भन्दै हुनुहुन्थ्यो, बिर्सिन आवश्यक छैन। सहकारी ठग, योजनाबद्ध ठग, पटके ठग, पटक पटक सम्झेर म भन्छु रवि लामिछाने। हाम्रो उपमहासचिव महेन्द्र गुरुङ सूर्यदर्शन सहकारीबाट 12 करोड लोन लिनुभएको थियो। उहाँले पोखरामा राम्रो व्यवसाय सञ्चालन गर्नुभएको थियो। जीबी राईले डायरीमा लोन होइन सेयर भनेर लेखिदिएछन्। आज 11 महिनादेखि त्यही कास्की अदालतले गरेको आदेशमा उनी पूर्वपक्षमा थुनामा छन्। अनि 450 वटा चेक पनि काटेकै हो। गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडिदेखि सहकारीबाट पैसा लिएकै हो। 15% स्विट सेयर भन्दै त्यो 2 करोडको पैसा सेयर रहेछ, त्यो पनि स्वर्ण लक्ष्मी कि कुनबाट लिएकै हो। 450वटा चेक काटेर 89 करोडभन्दा बढी पैसा सहकारीमा बुझाएकै हो। राजकोट हस्पिटल लगायतका विविध ठाउँबाट श्रीमतीजीको खातामा कहिले 5 करोड, कहिले 95 लाख, कहिले कति लाख बुझाएकै हो। दुईटा गाडी 96 लाख 96 लाखको लोनमा लिएकै पनि हो। भएभरका सबै कुरा हो, तर पूर्वपक्ष प्रयोजनको लागि 60 लाख र 65 लाख बुझाएर धरोटीमा छोडिन्छ। न्यायाधीशज्यूको निर्णयलाई मान्छौँ हामी, मान्नै पर्छ। लोकतन्त्रमा स्वतन्त्र न्यायपालिकाको पक्षधर हौँ हामी, तर के यो न्यायोचित फैसला हो त? रोशनी गुरुङ जसले रवि लामिछानेको नामको पैसा ब्याङ्कमा जम्मा गरिदिए बापत आज पूर्वपक्षमा छिन्, अनि रवि लामिछाने चाहिँ तारिकमा छुटेका छन्। एकजना न्यायाधीशसँग अस्ति मेरो भेट भएको थियो, मेरो नातेदार, उनी भन्दै थिए यो रविका मान्छेहरूले किन खुसियाली मनाएको मैले बुझेको छैन। अदालतै पछि 60 लाख, 65 लाख, 50 लाख, 40 लाख धरोटी छुड्या छ। अहिले सबै अटोमेसनमा जान्छ, तारिक महिनै पछि खुल्छ, वारेस राख्न पाइँदैन। अबको 3 वर्ष भने त रवि लामिछाने सहकारी ठगीमा पोखरा पुगे, एक हप्तापछि रवि लामिछाने भैरवा पुगे, अर्को हप्तापछि चितवन पुगे, अर्को हप्ता पर्सा पुगे, अर्को हप्ता काठमाडौँ पुगे। अबको 3 वर्षको समाचार भनेको त सहकारी ठग रवि लामिछाने तारिक लिनको निमित्त 5वटा अदालत पुगे, यिनी त पूर्व पक्षमा गएको भन्दा पनि दुःख पाउने भए भनेर एउटा न्यायाधीशले भन्दै थियो। साथीले कुनै सफाइ पाएको होइन। त्यही भएर घन्टे साथीहरू घन्टा बजाउँदै नेकपा एमालेमाथि भए नभएको आरोप जुन लगाइरहेका छन्, यी घन्टेहरूका हिसाब किताब आउँछ। अहिले क्षितिजीले भन्नुभयो होइन यो रवि लामिछाने त के के नगरे जस्तो हात हल्लाउँदै निस्किन्छ। के हो भनेर सोधेको मैले एउटा प्रहरीको उच्च अधिकृतलाई, उनले के भने भने एकपटक चोरेको चोर चाहिँ मुखमा मास्क लाउँछ अरे, अनुहार देखाउँदैन अरे, पटक पटक चोरेको चोर चाहिँ सिम्पल ढङ्गले आउँछ अरे, त्यही भएर यो पटकै हो, त्यही भएर यो चाहिँ एकदम उत्साहित भएर आउँछ। कहिले नागरिकता दोहोरो बनाएको छ, कहिले पासपोर्ट दोहोरो बनाएको छ, कहिले सोयदाले आत्महत्या गरेको छ लाइभ गर्दै, कहिले ड्राइभर मरेको छ। दर्जनौँ अपराधका घटनाहरू पचाएको हुनाले रवि लामिछाने चाहिँ ढुक्क भएर हिँड्छ। हेरौँला, घन्टीहरूको गतिविधि पनि हेरौँला। यो कुरालाई राष्ट्रिय युवा सङ्घ नेपालले सशक्त ढङ्गले प्रतिरोध गर्न आवश्यक छ। मैले हेरिरहेको छु कतिपय पूर्व न्यायाधीशहरू प्रधानमन्त्रीसँग रिसाउनु भएको छ, किनभने मसँगै रातभरि जाँड खाने एउटा साथी थियो, त्यसलाई एउटा नियुक्ति दिनु भएन, दिनु भएन, त्यही भएर रिसाएको। मलाई मानव अधिकार आयोगमा लगिदिनुहोस् भने लगिदिनु भयो, त्यही भएर रिसाएको। एक महिना अगाडि सुशीला कार्कीको भाषण के थियो? गरिबहरूले मकै बेचेको के गरेको पैसा खाने, यी त अपराधी हुन् भन्ने थियो। एक महिना पछाडि के भयो? सरकारले त प्रतिशोध साधेकै हो भन्ने भयो। कसले इन्जेक्ट गर्यो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीको दिमागमा? सुशीला कार्कीजीले अर्को चल्दा पुल्दा प्रधान न्यायाधीशलाई बोकेर बागलुङ जानुभयो भन्ने मैले सुने। किन भन्दा तारिकमा छुटाउन। म पूर्व न्यायाधीशहरूलाई भन्न चाहन्छु, विधि प्रक्रियामा अगाडि बढ्नुहोस्, न्यायालयलाई रिसिभी साध्ने माध्यम नबनाउनुहोस्, राजनीतिक दल र कार्यपालिकासँग न्यायालयको टसल हुने खालको वातावरण नबनाउनुहोस्। बाहिर राजनीतिक आग्रहले मुद्दा लगाइयो भन्ने छ, भित्र कतिपय पूर्व न्यायाधीशहरूले फरक खालको भूमिका खेलेको जस्तो मैले महसुस गरेको छु। यो कुरा सच्याउनको निमित्त तपाईँले भूमिका खेल्नुपर्छ, किनभने सबैलाई सेलिब्रेटी बन्ने रहर लागेको छ। रवि लामिछानेलाई पूर्व पक्षमा पठाइदियो भने सोसियल मिडियामा गाली खाइन्छ, रवि लामिछानेलाई पूर्व पक्षमा पठाइदियो भने कतिपय परिचालित पैसाद्वारा चल्ने युट्युबरहरूले गाली गर्छन्। अब रवि लामिछानेलाई छोडिदियो भने त आर्थिक पनि लाभ भयो, युट्युबरले पनि खुसी भए, सोसियल मिडियामा पनि आइ भयो। त्यही भएर न्यायाधीशहरूले सेलिब्रेटी बन्न परेछ। कस्तो बाध्यतात्मक फैसला गर्नुभएको छ भने यो कारणले रवि लामिछानेलाई दोषी होइन भन्न सक्ने आधार रहेन, तर पूर्वपक्ष होइन, धरतीमा छोडिदिएको छ। बुझिँदैन कुरो, कुरो बुझिँदैन सबै। पैसा कहाँबाट आउँछ भन्दा प्रभु बैङ्कले हाल्छ अरे। हिजोसम्म प्रभु बैङ्कका ओनरहरू एमालेसँग जोडेर गाली खान्थे, अहिले त प्रभुको बैङ्कको ओनर त वाह वाह भएका छन्, किनभने रवि लामिछानेलाई धरोटी हालिदियो। यसको छानबिन हुनुपर्छ, युवा सङ्घले यसको छानबिन गर्नुपर्छ, राज्यले गर्दैन भने कहाँबाट आयो त्यो 60 लाख र 65 लाख? एउटा सामान्य राजनीति गरेको व्यक्तिको हाम्रो 10 वर्षको बैङ्क ट्रान्जिट हेर्ने हो भने 50 लाख पनि छैन होला। अनि अमेरिकामा पैसा पठाएको छ हुन्डीबाट, कार्यवाहक सभापतिज्यूको जापानमा त हुन्डीवाला कारखानै छ डिपी अर्यालजीको। पहिला रेमिट्यान्समा काम गर्थे, रेमिट्यान्सबाट नकमाएपछि हुन्डीवाला प्रक्रियामा अगाडि बढ्नु भएको छ। अमेरिकामा बस्ने मोहन थापा गृहमन्त्रीज्यू हुँदाका हरेक सर्रबडामा उहीबाट डिल गर्थे। महामन्त्रीज्यूले भन्नुभएको कुरा होइन हामीले भने, मुकुल ढकालजीले यो कुरा पटक पटक भन्नुभयो। यानपाको पूर्व अध्यक्षको मेरो गुन्डुको माथि हाइटमा जग्गा छ अलिकति, मेरो गाउँको दाजुभाइको द्वन्द्व पर्यो। अस्ति चिया पसलमा भन्दै हुनुहुन्थ्यो 2 करोड त निकिताजीले यही गाडीमा लगाएर हालेर दिएको। एउटा ऐँचो पैँचो बनाउने निर्माता हुनुहुन्छ पेप्सीकोलातिर, मलाई भेट्न आउनुभएछ। हामी पछुतायौँ दाइ, त्यही खोलापारीको विकास हेरिरहेका छौँ, खोलापारीको अहिले सोभिताजीको क्षेत्र हेरिरहेका छौँ, हाम्रो फोन उठ्दैन, जनताको बिचमा आउनुहुन्न। यही गाडीमा 1 करोड रविलाई बुझाएको यही गाडी हुँदा भने गाडी देखाउँदै हुनुहुन्छ। अनि आज उहाँहरू दुधले नुहाएको भन्नुभएको छ। अनि हाम्रो साथीहरू चाहिँ बोल्नुहुन्न, बोले पनि गाली खाइन्छ भन्ने छ। निर्मल पन्त र पुष्कर डङ्गलको आत्माले सराप्छ तपाईँहरूलाई। कथित माओवादीको युद्धको बेला निर्मल पन्त र पुष्कर डङ्गलहरूले शहादत गरेर यो मुलुकलाई सामाजिक फाँसीवादबाट उन्मुक्ति दिएको हामीले।